नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। पार्टीको प्रचार प्रसार गर्ने उद्देश्यले एसडीएफ पार्टीद्वारा 3 दिवसीय बाइक र्याली सुरु। असमको तिनसुकियामा बंगाली समुदायका मानिसहरूको निर्मम हत्याको प्रतिवादमा पश्चिम बंगाल प्रदेश कंग्रेसद्वारा कालो दिवस पालन। पहाडमा जीटीए चुनाव चाँडो होस् भन्ने गोजमुमो अध्यक्ष विनय तामाङको भनाई। अब समाचार विस्तारमा। सिक्किमका सत्तारूढ एसडीएफ पार्टीको पश्चिम जिल्ला कार्यकारिणी समितिले पार्टीको प्रचार प्रसार गर्ने उद्देश्यले 3 दिवसीय बाइक र्याली शनिबार टाँसीडिङबाट विधिवत रूपमा सुरु गरे।
सिक्किम विधानसभा के पूर्व अध्यक्ष तथा एसडीएफ पार्टी के वरिष्ठ महिला नेत्री श्रीमती कलावती सुब्बाले फ्ल्याग अफ गरेर यस बाइक र्यालीको विधिवत सुरुवात गरिन्। यस अवसरमा राज्य सरकारका शहरी विकास एवं आवास मन्त्री एनके गुरुङ, क्षेत्र विधायक सोनम डाडुल भुटिया र एसडीएफ पार्टीको पश्चिम जिल्ला प्रभारी शेरहाङ सुब्बाको पनि विशेष उपस्थिति रहेको थियो। आयोजक पक्षको भनाइ अनुसार यस बाइक र्याली आयोजना गर्नुको मुख्य उद्देश्य भर्खरै इटलीको राजधानी रोममा युनाइटेड नेसन अर्गनाइजेसनको भातृ संगठन एफएओ द्वारा जैविक खेतीको निम्ति प्राप्त अन्तर्राष्ट्रिय स्तरको पुरस्कार फ्युचर पोलिसी गोल्ड अवार्डको निम्ति मुख्यमन्त्री पवन चामलिङलाई बधाई दिनको साथै यसबारे राज्यका सर्वसाधारणलाई जानकारी गराउनु रहेको छ।
सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टी की पश्चिम सिक्किम को अध्यक्ष और आज हमने बाइक रैली की है। ये रैली खास करके यूएनओ शाखा के फूड एंड एग्रीकल्चर संस्था ने सम्माननीय मुख्यमंत्री पवन चामलिङ को।
जीटीए बीओए चेयरम्यान विनय तामाङले पहाडमा जीटीए को चुनाव चाँडो होस् भन्ने चाहेको शनिबार मिरिकको एउटा कार्यक्रममा बताए।
विनय तामाङले जीटीए बीओए को गठनपछि पहाडमा धेरै विकासको कार्य भएको दावी गर्दै एक वर्षको अवधिमा मैले आफ्नो लागि होइन पहाड अनि जनताको हितमा रात दिन कार्य गरेको बताए। तिनले पहाडको कतिपय अभाव र समस्या समाधानको लागि आइतबार साँझ कोलकाता जाने पनि जानकारी गराए। विनय तामाङले पहाडको शैक्षिक विकासमा जोड दिँदै हामीले पहिलो चरणमा 16, दोस्रो चरणमा 137, तेस्रो चरणमा 429 माध्यमिक शिक्षकहरूको नियुक्ति गरेको बताउँदै अब 271 अनि 32 जना लगाएर 303 जनाको नियुक्ति हुन बाँकी रहेको साथै चाँडै पूरा हुने बताए। तिनले जीटीए बीओए गठनपछि यसपालि पहाडका 38वटा विद्यालयहरूले गभर्नमेन्ट स्पोन्सर विद्यालयको मान्यता पाएको अवगत गराउँदै यो ठूलो उपलब्धि रहेको बताए। यसका साथै मङ्पुमा स्थापना हुन गइरहेको राज्य विश्वविद्यालयमा चाँडै पठन पाठन गराउने प्रयास पनि भइरहेको बताए।
उत्तर दिनाजपुरका अधिकारीहरूले इस्लामपुरको महकुमा शासकलाई यहाँको दारीभिट्टा हाई स्कुलको पुनः खोल्ने दायित्व सुम्पेपछि अधिकारीहरूले यस विषयमा मृतकका परिवारहरूसित शनिबार भेट गरे।
उक्त विद्यालयमा प्रशासन नियुक्त गरेर 10 नोभेम्बरदेखि स्कुल फेरि खोल्ने निर्देश दिएको छ। यस विषयमा उत्तर दिनाजपुरका जिल्ला अधिकारीले इस्लामपुरको महकुमा शासकलाई दायित्व सुम्पेपछि उक्त विषय लिएर मृतकका परिवारहरूसित शनिबार भेट गरेर स्कुल पुनः खोलिदिने आग्रह गरे। अर्कोतिर मृतक छात्राका परिवार पक्षले महकुमा शासकसँग यस घटनाको सीबीआई जाँच गरिनुपर्ने साथै उक्त घटनामा पक्रा परेका 8 जनालाई रिहाई गर्ने माग गरेको बताइएको छ। यसका साथै मृतक छात्राका परिवार पक्षले आफ्नो माग पूरा नभएसम्म दारीभिट्टा हाई स्कुल खोल्न नदिने दावी गरे। पीडिता पक्षहरूको माग सुनेपछि उक्त मागहरू उच्च अधिकारी समक्ष राख्ने बताएको छ। दारीभिट्टा हाई स्कुलका प्रधान अध्यापकलाई राज्यका शिक्षा विभागले निलम्बित गरिदिएको साथै स्कुल परिचालन समिति पनि भङ्ग गरिदिएको छ।
আজকে এটাই, কালকে যে সাসপেনশনটা হয়েছে এখানে স্কুলের হেডমাস্টার সাসপেন্ড হয়েছে, মহকুমা শাসককে অ্যাজ অ্যান অ্যাডমিনিস্ট্রেটর এখানে বলা হয়েছে করতে। তো ওটাই নিয়ে আজকে আমরা দুটো পরিবারের সঙ্গে কথা বলতে এসেছিলাম কি করে আমরা স্কুল খুলতে পারি।
আমরা তো 8 জন ছাড়ার দাবি রাখছি, আর আপনি পার্থবাবুকে ইসের মিটিংয়ের চিঠি দেখ, ইসের সিবিআইয়ের চিঠি দেখ, তবে আমরা স্কুল খুলতে দিব, নাহলে আমরা স্কুল খুলতে দিব।
বিনা স্বার্থে 8 জন মানুষকে মানে 12 তারিখে ছাড়তে হবে, আর পার্থ চট্টোপাধ্যায়কে সিবিআই তদন্তের ব্যবস্থা করতে হবে। না দেওয়া পর্যন্ত পার্থ চট্টোপাধ্যায় আমি স্কুল খুলতে দিব না। ওনারা কিছু আশ্বাস দেয়নি আমাদের। ওনারা বলছিল যে আমরা হলো তোমাদের সাহায্য করতে আসছি, কিন্তু আমাদের দাবি ওনারা মানছে না।
गत 1 नोभेम्बरको दिन असमको तिनसुकियामा 5 जना बंगाली समुदायका मानिसहरूको निर्मम हत्या गरेको विरोध जनाउँदै सिलगढीमा पश्चिम बंगाल प्रदेश कंग्रेसको तर्फबाट कालो दिवस पालन गर्दै एउटा प्रतिवाद र्याली निकालियो।
गत 1 नोभेम्बरको दिन असमको तिनसुकियामा 5 जना बंगाली समुदायका मानिसहरूको निर्मम हत्या गरेको प्रतिवादमा पश्चिम बंग प्रदेश कंग्रेसले दार्जीलिङ जिल्ला कंग्रेस कार्यालय विधान भवनदेखि शनिबार दिउँसो कालो दिवस पालन गर्दै एउटा र्याली निकाले। उक्त र्याली हास्मी चोकदेखि सुरु गरेर हिलकाट रोड हुँदै एयरभ्यू मोडमा समापन गरियो। र्यालीमा प्रदेश कंग्रेस कार्यकारी सभापति तथा विधायक शंकर मालाकार, कंग्रेस कार्यकारी नेता विवेक सिंह लगायत कंग्रेसका अन्य सदस्यहरूले अंशग्रहण गरेका थिए।
গত পরশুদিন তিনসুকিয়াতে প্রকাশ্য দিবালোকে 5 জন বাঙালিকে হত্যা করে যে হত্যা লীলা আসামে শুরু করেছে, বাংলার একজন দায়িত্বশীল কংগ্রেস দল হিসেবে আমরা এর তীব্র প্রতিবাদ জানাই। এর বিরুদ্ধে প্রতিবাদ জানাতে প্রদেশ কংগ্রেসের পক্ষ থেকে আজকে সারা বাংলায় কালো দিবসের ডাক দিয়েছে। তারই অঙ্গ হিসেবে আমরা এই কালো দিবসের প্রতিবাদ মিছিল বের করব।
राजनीतिलाई एउटा उच्च स्तरको सेवा कार्य ठान्दै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाका क्रिस्चियन धर्मावलम्बीहरूले राजनीतिमा प्रवेश गर्ने अटोट गरेका छन्।
दार्जिलिङको डायोसिस क्याथोलिक एसोसिएसनको आयोजनामा शनिबार यहाँको रोमन क्याथोलिक चर्चमा यसै विषयलाई लिएर एउटा संगोष्ठी आयोजित गरियो। संगोष्ठीमा कालिम्पोङ लगायत दार्जिलिङ जिल्लाका विभिन्न मण्डलीहरूका प्रतिनिधिहरू उपस्थित रहेका थिए। विशेष गरी अहिलेसम्म इसाई धर्मावलम्बीहरू राजनीतिमा प्रवेश गर्न हिचकिचाउने गर्दथे, तर समाजको हरेक क्षेत्रमा राजनीतिको प्रभाव परेको देखेर राजनीतिलाई परिशुद्ध बनाउने साथै स्वच्छ राजनीति गर्नका निम्ति राजनीतिमा पस्नै पर्ने आवश्यकता बोध गर्दै इसाई धर्मावलम्बीहरूले यसरी राजनीतिमा प्रवेश गर्ने मन बनाएको बताइएको छ।
आजको हाम्रो जुन यो सेमिनार भइरहेको छ रेडियो रोड हाम्रो प्यारिसको हलमा, यहाँनिर हाम्रो दार्जिलिङ डायसिसको दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्टभित्र पर्ने जति पनि हाम्रा मण्डलीहरू छन्, सबै मण्डलीबाट हामीले प्रतिनिधिहरू ल्याएर यो सेमिनार गरिरहेका छौँ। अनि यो आजको सेमिनारको मुख्य विषय चाहिँ के छ भनेदेखिलाई विशेष गरी हाम्रो ख्रिस्टीय दाजुभाइहरूले धेरैपल्ट पोलिटिक्समा पस्नु हिचकिचाउँछन्, किनभनेदेखिलाई धेरैले सोध्छन् कि यो राजनीति चाहिँ एकदमै दूषित विषय हो, राजनीतिमा पस्यो भनेदेखिलाई दूषित हुन्छ, यहाँ एकदमै नराम्रो कुरोहरू हुन्छ भन्ने धेरैले सोध्छन्।
सिलगढीको टिकियापाडा इलाकामा दुईजना युवकलाई टाउकोमा गोली ठोकेर हत्या गर्ने प्रयास गरेको आरोपमा दुईजना युवकलाई शनिबार पक्राउ गरिएको छ।
केही दुष्कृतिहरूले ती दुई युवकलाई एउटा धारिलो हतियारले प्रहार गरेपछि टाउकोमा गोली ठोकेर हत्या गर्ने प्रयास गरेको बताइएको छ। स्थानीय मानिसहरूलाई देखेपछि ती दुष्कृतिहरूले उक्त दुईजना युवकलाई रक्ताम्य अवस्थामा छोडेर घटनास्थलबाट सुइँकुच्चा ठोके। स्थानीय मानिसहरूले गम्भीर अवस्थामा ती दुई युवकलाई क्रमैले विजय सरकार र विपुल घोषलाई सिलगढी जिल्ला अस्पतालमा भर्ना गरेपछि हाल तिनीहरू उपचाराधीन अवस्थामा रहेको बताइएको छ। प्राप्त जानकारी अनुसार केही दिनदेखि दुई गुटमाझ झगडा चलिरहेको थियो। यस घटनामा संलिप्त हालसम्म दुईजना युवकलाई पक्राउ गरिएको छ।
আজকে যে ঘটনা ঘটেছে ওটা পুনরাবৃত্তি হয়েছে। প্রশাসন এসছে ঘটনাস্থলে। আইনগতভাবে যে বা যারা থাকবে তার বিরুদ্ধে পুলিশ যথাক্রমে অ্যাকশন।
साना छँदादेखि इँटा भट्टामा श्रम गर्ने बाध्य भएकी 30 वर्षीय सिना उराउँ हाल टोटो रिक्सा चलाएर जीवन धान्न थालेकी छन्।
अलिपुरद्वारको मदारीहाट वीरपाडा खण्ड अधीनस्थ पर्ने बन्दर डेक्लापाडा चियाबारी निवासी सिना उराउँ भन्छिन्, गरिब हुनको कारणले नै आज इटाभट्टामा काम गर्दै पनिर बेचेर पनि टोटो चलाइरहेको छु। टोटो चलाएको देख्दा धेरै मानिसहरूले सकारात्मक टिप्पणी गर्ने गरेकोले झन उत्साह बढेको साथै समाजमा महिलाहरूलाई अघि बढेर आउने आह्वान गर्छिन् टोटो लेडी सिना उराउँ। आमासित इटाभट्टामा काम गर्दा नै 17 वर्षको उमेरमा सिनाको एउटा खुट्टा दुर्घटनामा भाँचिएको थियो भने शारीरिक औ गरिब अवस्थाको कारण पनि सिनाले कक्षा 9 सम्म मात्र पढ्न पाएकी थिइन्। आमाको मृत्युपछि दुईजना भाइ र एउटी बहिनीको पढाइ गराउन दुध किनेर त्यसबाट पनिर बनाएर पनि बेच्दै आएकी सिना उराउले अलिअलि गर्दै बचत गरेको पैसाले गत सेप्टेम्बर महिनामा मात्र टोटो किनेर चलाउन थालेकी छन्। दैनिक टोटो चलाएर कमानमा काम गर्ने पिता फुलचन्द्र उराउलाई परिवार थेग्न सहयोग गर्दै आइरहेकी सिना उराउले इच्छा शक्ति भए समाजमा कुनै पनि नारी असहाय नहुने र आफ्नो खुट्टामा उभिएर पुरुष सरह काम गर्न सक्ने क्षमता रहेको बताउँछिन्।
समाचारको क्रममा भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
विश्रामपछि पुनः स्वागत। अब रह समाचारहरू। राज्यका पञ्चायत मन्त्री सुब्रत ब्यानर्जीले असमको तिनसुकियामा 5 जना बंगाली समुदायका मानिसहरूको निर्मम हत्याको कडा शब्दमा निन्दा गरे।
प्रशासनिक बैठकलाई लिएर मालदा पुगेका मन्त्री सुब्रत मुखर्जीले तृणमूल सुप्रिमो तथा मुख्यमन्त्री ममता ब्यानर्जीको नेतृत्वमा असम हत्याकाण्ड विरुद्ध प्रतिवाद भइरहेको जनाए। उक्त हत्याकाण्डको विषय लिएर तृणमूल मन्त्रीमण्डल असम जाने विषयमा सोधेको प्रश्नमा तिनले यसबारे मुख्यमन्त्रीले उचित निर्णय लिने बताएका छन्। मन्त्री सुब्रत मुखर्जीले मालदा कलेक्ट्रेट बिल्डिङको प्रेक्षागृहमा विभिन्न ग्राम पञ्चायतहरू, पञ्चायत समिति, जिल्ला परिषद आदि विभिन्न क्रियाकलापबारे बैठक गरे। बैठकमा जिल्ला अधिकारी कौशिक भट्टाचार्य, मालदा जिल्ला परिषद सभापति गौरचन्द्र मण्डल लगायत बीडीओ तथा प्रशासनिक अधिकारीहरू उपस्थित थिए।
বর্বরোচিত যে ঘটনা ঘটিয়েছে, আমাদের দল তার বিরুদ্ধে এবং মমতা ব্যানার্জি নিজে সারা ভারতবর্ষে লড়াই করবার জন্য প্রস্তুতি নিয়েছেন। গত পরশু থেকেই মিছিল মিটিং চালু হয়েছে সারা পশ্চিমবঙ্গে, এবং একমাত্র মমতা ব্যানার্জি ভারতবর্ষে যেটা সবচেয়ে বেশি এগিয়ে এসেছেন এই সংকীর্ণ রাজনীতির বিরুদ্ধে লড়াই করার জন্য।
कुचबिहारको मैथलीगञ्ज थाना अन्तर्गत उचुलपुकुरी इलाकामा जमिनको विषय लिएर तृणमूल र भाजपा माझ झगडा हुँदा तृणमूलका एकजना समर्थक गम्भीर घाइते भएका छन् भने भाजपाका दुईजना घाइतेहरूमध्ये एकजनाको अवस्था आशंकाजनक रहेको बताइएको छ। मिरिकको फुवागढीमा निर्माण हुने झोडाको गोजमुमो श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय सदस्य विनेश खपाङ्गीले विधिवत रूपमा उद्घाटन गरे।
मिरिक सौरेनी समष्टि अधीनस्थ फुवागढीमा जीटीए सिंचाई विभागद्वारा 22 लाख रुपियाँको लागतमा निर्माण हुने उक्त झोराको शिलान्यास गोजमुमो श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका केन्द्रीय सदस्य विनेश खपाङ्गीले विधिवत रूपमा उद्घाटन गरे। तिनले स्थानीय मानिसहरूले धेरै समयदेखि झोराको समस्या झेल्दै आएकोले जीटीए बीओए अध्यक्ष विनय तामाङ, उपाध्यक्ष अनित थापा, जनसम्पर्क अधिकारी अरुण सिंहजीको पहलमा झोरा निर्माण गरिने बताए। झोरा शिलान्यास कार्यक्रममा युवा मोर्चा संयोजक समीरन बर्देवा, विजय खाती, महकुमा सदस्य अर्जुन छेत्री लगायत शाखा प्रशाखाका पदाधिकारीहरू पनि उपस्थित थिए।
खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको एउटा महत्त्वपूर्ण सभा दार्जिलिङको मङ्पु स्थित सरस्वती हाई स्कुलमा शनिबार सम्पन्न भयो।
खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको महासचिव बलभद्र फुयालले सञ्चालन गरेको सभामा आगामी 26 र 27 जनवरी 2019मा न्यू पानियामा सम्पन्न हुने सम्मेलनको 8औं महाधिवेशन सफलतापूर्वक सम्पन्न गर्नको निम्ति विभिन्न विषयमा व्यापक छलफल गरियो। सभालाई SP Sharma, RP Niraula, Madan Mishra, Chandan Bhandari, JB Chhetri आदिले सम्बोधन गरे। सभामा सबैले आउँदो महाधिवेशनलाई ऐतिहासिक र सफलतापूर्वक सम्पन्न गराउनका लागि आफ्ना पक्षबाट योगदान दिने प्रतिबद्धता जाहिर गरियो।
भारतीय हितकारी सम्मेलन केन्द्रीय समितिको कार्यकारिणी समितिको सभा सरस्वती हाई स्कुल मङ्पुमा सम्पन्न भयो। यस सभाको अध्यक्षता कार्यकारिणी सम्मेलनका अध्यक्ष श्री कुमार छेत्रीले गर्नुभएको थियो र यो सभा राख्ने।
मिरिक आइडल सिजन 2 को अडिसन आगामी 15 अनि 16 डिसेम्बरको दिन मिरिक युवा आवासमा हुने तय भएको छ।
भेरियस आर्टिस्ट अफ मिरिकको आयोजनामा हुने उक्त गायन प्रतियोगिताबारे शनिबार मिरिक प्रेस क्लब कार्यालयमा पत्रकारहरूलाई मिरिक आइडल सिजन 2 को अडिसनको मिति तय गरिएको जानकारी गरिएको छ। भेरियस आर्टिस्ट अफ मिरिकका अध्यक्ष दावा तामाङ, उपाध्यक्ष बुद्ध तामाङ, सचिव प्रहलाद कार्की अनि प्रचार सचिव युवन गुरुङले यस वर्ष भव्य रूपमा उक्त प्रतियोगिता गर्ने आयोजक समितिले निधो गरेको बताए। यसका साथै प्रतियोगितामा उमेरको कुनै सीमा नराखिएको अवगत गराउँदै प्रतियोगितामा सहभागी हुन चाहनेहरूले 301 रुपियाँ प्रवेश शुल्क बुझाउनु पर्नेछ। गायन क्षेत्रमा लागेकाहरूलाई उचित मञ्च र प्रोत्साहन दिने उद्देश्यले यो प्रतियोगिता राखेको आयोजक पक्षले जनाएको छ।
र यसपालिको जुन चाहिँ हाम्रो मिरिक आइडल सिजन टूलाई विशेष गरी हामीले अलिकति छुट्टै तरिकाले गर्ने भएका छौँ र विगत जुन चाहिँ 2016मा हामीले गरेको थियौँ यहाँनिर मिरिक आइडल, त्यो हाम्रो मिरिक एरियालाई मात्रै लिएर गरेको थियौँ, मिरिक सर्कललाई लिएर मात्रै गरेको थियौँ। यसपालिको जुन चाहिँ सेकेन्ड सिजन छ, यो सेकेन्ड सिजनलाई हामीले North Bengal, entire North Bengal जति पनि छ, उत्तर बङ्गालभरिका जति पनि ट्यालेन्ट्सहरू हुनुहुन्छ उहाँहरू सबैलाई नै हामी यसमा संलग्न गराइरहेको छौँ।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।